4 वर्ष अघिको विनाशकारी भूकम्पले धेरैजस्तो ढुङ्गा माटो जडित घरमा क्षति पुर्याएपछि अहिले गाउँ गाउँमा भूकम्प प्रतिरोधी घर बनाउन थालिएको छ। भूकम्पले प्रभावित भएका जिल्लाहरूमा त राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निगरानीमा भूकम्प प्रतिरोधी घर बनाउने क्रम चलेकै 4 वर्ष भएको छ। अधिकांश स्थानमा भूकम्प प्रतिरोधी भन्दै फलामे छड, इँटा र सिमेन्ट प्रयोग गरेर घर बनाइरहँदा नुवाकोटमा भने काठै काठको घर बनाउन थालिएको छ। काठको मात्र प्रयोग गरेर बनाइएको घर भूकम्पले सजिलै क्षति नपुग्ने भइहाले पनि जनधनको क्षति नहुने विज्ञहरूको दावी छ। यस अतिरिक्त काठको घर जाडो समयमा न्यानो र गर्मीमा चिसो हुने गरेकोले वातावरण अनुकूलित हुने काठको घर बनाउनेहरू बताउँछन्।
भैँचालोबाट जोगिने खालको, अब भनौँ न भैँचालोबाट लड्न ओर्न अलि हलुका खालको पनि भयो। मुसा सुसा, अब मुसा सर्प बिच्छी अब यस्तोबाट चाहिँ बच्ने भयो। गरम महिनाको लागि अब नतात्ने, जाडो महिनाको लागि चिसो नपस्ने।
तर यहाँ प्रयोग भइरहेको काठ भने विदेशबाट आयात भइरहेको छ। यद्यपि नेपालकै उच्च भूभागमा पाइने गोब्रे सल्ला जातको काठबाट पनि घर बनाउन सकिने अनुभवीहरू बताउँछन्। गोब्रे सल्लाकै काठ प्रयोग गरेर अहिले एक अस्ट्रियन नागरिक आफ्नो सिपलाई प्रमाणित गर्न लागि परेका छन्।
काठको त्यो धेरै ठुलो छ, काठ राम्रो काठ बन्छ, राम्रो फिनिसिङ हुन्छ। त्यस्तो जस्तै काठ नेपालमा बन्दैन। यहाँ त्यस्तो काठ निकाल्ने मसिन नै छैन। अनि बिस्तारै बिस्तारै बोलेपछि त्यस्तो त्यो यहाँ मसिन भएर यहाँको लेकको गोब्रे सल्लो त्यस्तो त्यस्तो काठ यहाँ प्रयोग गर्न पनि सकिन्छ। तर त्यो अलिकति टाइम लाग्छ, 2-3 वर्ष होला त्यो मसिन सबै भएर।
भूकम्पका कारण घरबारविहीन भएका परिवारलाई भूकम्पले सजिलै नलडाउने घर बनाउन सरकारले अनुदान समेत उपलब्ध गराएको छ। तर काठको घरमा अनुदान नदिएका कारण प्रभावितहरू आफ्नो रकम खर्चिएर काठको घर निर्माणमा लागि परेका छन्। काठका घर बहुविपद प्रतिरोधी भएको बुझेपछि स्थानीय सरकारले काठको घरमा समेत अनुदान दिने व्यवस्था गरेको छ।
2072 सालको भूकम्पपछि चाहिँ हाम्रो वडामा चाहिँ काठको घर निर्माण भइरहेको छ। त्यो काठको घरलाई चाहिँ प्राविधिकहरूले पनि सुरक्षित र भूकम्प लगायतका अरू पनि लगायतका विपदहरूबाट पनि सुरक्षित हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन दिएर 9 नम्बर वडामा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गरेर चाहिँ हामीले चाहिँ निर्माण गर्न चाहिँ लागिरहेको छौँ।
जानकारहरूका अनुसार काठको प्रयोग गरेर बनाइएका घर छोटो समयमा निर्माण हुने, प्रशोधन गरिएकाले आगो लागेमा सजिलै नसल्कने जस्ता फाइदा छन्। यसर्थ काठको घर निर्माणमा प्रयोग हुने कच्चा पदार्थ पनि नेपालकै प्रयोग गर्न सकिए गाउँघरको पुरानो मौलिकता समेत जोगिने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।